तपाईँलाई भोइस अफ मिरिकमा स्वागत छ। यति बेला छौँ हामी सौरेनी को सार्वजनिक भवनमा, सौरेनी कम्युनिटी हलमा, जहाँ लगभग 24 जना जस्तो पीडित परिवारहरू बसेका छन् र यो पीडित परिवारमा परेका धेरै यस्तो स्कुलमा पढ्ने यस्तो साना नानीहरू छन्। र एउटा यो आज सबैभन्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले याद गरिरहेका छौँ भन्दाखेरि नानीहरूलाई जो रिलिफ सेन्टरमा बसिरहेको छ, नानीलाई धेरै पढाइ क्षेत्रमा प्रभाव परिरहेको हामी आफै महसुस गरिरहेका छौँ। हुन त अब हामीलाई कसैले भनेको छैन कि हामीले यस्तो भइरहेको छ उस्तो भइरहेको छ भन्ने कुरा, तर जुन हाम्रो देखाइमा यहाँनिर इनफ रिलिफहरू आइरहेको छन्, राहतहरू आइरहेका छन्, तर गत 4 अक्टोबरको दिन जुन किसिमले मिरिकमा भीषण पानी परेको थियो, त्यसले गर्दा धेरैको घरहरू क्षतिग्रस्त भएका छन्। त्यसमध्ये यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न स्कुल पढ्ने विद्यार्थीहरू अहिले रिलिफ क्याम्पमा बसिरहेका छन्। र भन्नुपर्दाखेरि अब जुन फाइनल एक्जाम आइरहेका छन्, नजिकतिर छन्, कसैको आइएससी कसैको आइसिएससी अब आउने समय आइरहेका छन् र यति बेला यो नानीहरूलाई पढाइमा कतै न कतै प्रभाव परेको हामी महसुस गरिरहेका छौँ। विशेष गरेर घरमा जस्तो पढ्न सकिँदैन नानीहरूले, यहाँनिर बसेर सबैजना एक हुलमा पढ्दाखेरि कन्सन्ट्रेसन हुन सक्दैन। र यो चाहिँ अलिकति हामीले टिम भोइस अफ मिरिकले एनालाइज गरेको कुरा हो र आज हामीले सबै नानीहरूलाई नै यहाँनिर राखेका छौँ, हामी स्वयं बुझ्न आएका छौँ र बुझौँ नानीहरूको के छ भनाइ, यसमा कस्तो उनीहरूले अहिले फिल गरिरहेको छ एक्जाम टाइममा भन्ने कुरा। र तपाईँको नाम के हो? रितिसा। कुन स्कुल पढ्नुहुन्छ?
हजुर, पाइनर एकाडेमी Class 6।
कुन क्लास? Class 6। भनेपछि तपाईँहरू 4 अक्टोबरदेखिको यहीँ हुनुहुन्छ है। तपाईँहरूलाई कस्तो फिल भइरहेको छ? मेन कुरा चाहिँ पढाइमा प्रब्लम भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ।
के केमा प्रब्लम लाग्छ यसो तपाईँले आफ्नै सोचमा सोच्नुहोस्, यसो सोचेर भन्नुहोस् त।
हजुर, होमवर्कहरू गर्दा।
मेन चाहिँ सबैभन्दा ज्यादा चाहिँ केमा होमवर्क गर्नु त गर्नुहुन्छ, तर कहाँनिर गर्नुहुन्छ? यो ठुलो हल छ, हलको कुन चाहिँ पाटामा गर्नुहुन्छ?
हजुर, यहाँ माथि।
माथिनिर। मतलब के केमा चाहिँ असुविधा लाग्छ तपाईँलाई?
पढ्नु।
कन्सन्ट्रेसनहरू हुँदैन होला, लाइटको पनि प्रब्लम छ। अच्छा, अर्को नानी पनि हुनुहुन्छ, तपाईँलाई के भन्नु चाहनुहुन्छ? पढाइमा कतिको असुविधाहरू भइरहेको जस्तो लाग्छ तपाईँलाई? मतलब भिडभाडमा चाहिँ बाहिर, मतलब भित्र चाहिँ किन पढ्नु हुँदैन? हल्ला हुन्छ है, मतलब थुप्रै मान्छे छ यहाँ। अन्त घरमा, घर चाहिँ कहाँ हो तपाईँको? मेची डाँडगाउँ, मतलब अस्ति ल्यान्डस्लाइड भएको ठाउँमै हो। त्यहाँनिर चाहिँ घर चाहिँ के भएको छ?
घरमा पहिरो गएको छ, पानी पर्दाखेरि
मतलब रिस्की हुन्छ, त्यही कारण चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ है। भनेपछि पढाइमा चाहिँ बाहिर गएर पढ्नु हुँदैछ। अब तपाईँको कुन क्लासमा हुनुहुन्छ? क्लास 9। एक्जाम कहिलेदेखि छ? 27 तारिकदेखिको। पढ्नुमा प्रब्लम भएको फिल हुन्छ तपाईँलाई कि भएको छैन त्यस्तो चाहिँ?
त्यस्तो भएको छैन, ट्युसन पढ्नु।
मतलब यहाँनिर जस्तै पढाइहरूतिर अलिकति समस्या भयो जस्तो लागेको छैन तपाईँलाई? मतलब कन्सन्ट्रेसनहरूपट्टि? अच्छा, ठिकै छ। तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको नाम? प्रतीक्षा थापा। कहाँदेखिको हुनुहुन्छ? मेची डाँडा गाउँ। अच्छा, अब के छ यहाँको रिलिफमा बस्दाखेरि कस्तो भइरहेको छ तपाईँलाई? मेन कुरा चाहिँ पढाइमा चाहिँ असुविधा है, अरू त फेसिलिटी सबै कुरा छ नि त। अच्छा, अब के घर गएर पढ्नुहरू त इच्छा लागेको छ कि छैन? कति मिस गरिरहेको छ, कति डिफ्रेन्स पाइरहेको छ घरमा र यहाँ हलमा चाहिँ? के चेन्जेसहरू आएको छ एजुकेसनमा? अलिकति डिफ्रेन्सहरू भएकोहरू के फिल गर्नुहुन्छ? केही छैन त्यस्तो? अच्छा, अब यहाँ अर्को नानी हुनुहुन्छ, तपाईँको नाम के पो भन्नुभयो?
अनन्तिका छेत्री।
अनन्तिका। कुन क्लास पढ्नुहुन्छ तपाईँ?
क्लास 7।
क्लास 7। अच्छा, अहिले यहाँनिर हलमा हुनुहुन्छ होइन, तपाईँलाई पढाइ रिलेटेड के कस्तो छ भन्नु? प्रब्लमहरू भएको छ कि छैन?
हजुर, प्रब्लम त हुँदैछ।
मेन चाहिँ के केमा लाग्छ? अब जस्तै अब तपाईँ स्कुलबाट आउनुहुन्छ, स्कुल जानुहुन्छ होइन, मेन चाहिँ तपाईँलाई सबैभन्दा अप्ठ्यारो चाहिँ कहाँ लागिरहेको छ? पढ्नुमा डिस्टर्ब कहाँ भएको जस्तो लाग्छ? लु यता हुनुहुन्छ तपाईँ, बोल्नुहोस् तपाईँको मनको कुरा के छ? तपाईँको नाम के हो? आरुषी। कुन क्लास पढ्नुहुन्छ?
क्लास 8।
क्लास 8। कहाँनिर?
Final academy.
अच्छा, अब तपाईँहरू यहाँ हलमा कति 4 तारिकदेखिको यहीँ हुनुहुन्छ? कति दिन डेज भइसक्यो आएको?
एक महिना।
एक महिना त भइसक्यो। पढ्नु चाहिँ कहाँ पढ्नुहुन्छ तपाईँहरू?
हजुर, पढ्नु यतै पढ्छौँ।
हजुर, त्यही त पढ्दाखेरि नि जस्तै तपाईँहरूलाई कन्सन्ट्रेसन हुन्छ,
यतै पढ्छौँ। हजुर, हल्ला हुन्छ यहाँ।
हल्ला हुन्छ है, घरमा जस्तो पढ्नु पाउँदैन।
हजुर, पाउँदैन।
घरमा जानु मन लागेको छ कि छैन?
लागेको छ।
अन्त कहिले जाने त घरमा चाहिँ?
थाहा भएन। पढ्नुमा त असुविधा छ, होमवर्क गर्दाखेरि कि पढ्दाखेरि असुविधा हुन्छ?
पढ्दा पढ्दा।
होमवर्क गर्दा दुइटा है। यहाँ हाम्रो सानो केटा पनि रहेछ, नानीको नाम के पो भन्नुभयो? कुन क्लास? 9। अच्छा, यहाँ रिलिफमै हुनुहुन्छ तपाईँ? कहिलेदेखिको? 4 अक्टोबरदेखिकै हो? अन्त के छ पढाइमा अथवा अरूमा के केमा तपाईँहरूले समस्या? मेन कुरा त एजुकेसन रिलेटेड नै होला होइन? बेलुका पढ्दाखेरि कहाँ पढ्नुहुन्छ तपाईँहरू? यो कोठा हेरिराख्नु भएको छ, यत्रो कोठामा तपाईँहरू कसरी म्यानेज गर्नुहुन्छ पढ्नु चाहिँ? हल्ला हुन्छ है। अन्त घरमा गएर पढौँ जस्तो लाग्छ कि लाग्दैन? तर घर चाहिँ अवस्था अहिले ठिक छैन, रिस्कीमा छ होइन? अच्छा, यहाँ पनि हाम्रो अर्को नानी हुनुहुन्छ, तपाईँको नाम चाहिँ के भन्नुभयो? हजुर। अच्छा, सिमरन सिंह कहाँ पढ्नुहुँदैछ अहिले? कुन क्लास? क्लास 12। अच्छा, अब तपाईँहरू कम्युनिटी हलमा हुनुहुन्छ होइन? तपाईँहरूलाई चाहिँ अब विशेष गरेर पढाइ नै भन्छु, किनभने तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, आउँदो फ्युचरहरू होइन? र हामीले खोज्दै देखेको छौँ तपाईँहरूलाई, तपाईँले अब हामीलाई केही भन्नु त भएको छैन, तर हामीले देख्दा चाहिँ अब तपाईँहरूलाई पढ्नुमा धेरै असुविधा भएको बुझिरहेको छौँ। कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यस्तै स्टुडेन्ट्सहरू चाहिँ यहाँ?
खै धेरैजना छ।
धेरै नै छ है,
अरू अरू स्कुलबाट छ नि त।
सबै स्कुलबाट चाहिँ मिक्सअप छ। अन्त तपाईँहरू कसरी चाहिँ म्यानेज गर्नुहुन्छ यसो पढाइहरू गर्दाखेरि चाहिँ यस्तो हल्लामा? मजबुरी पनि छ,
कतिजना बाहिर गएर पढिरहेको हुन्छ बहिनीहरू, माया लाग्दो हुन्छ भन्दिनँ।
माया लाग्दै भइरहेको हुन्छ है। अन्त अब घर गएर पढ्ने चाहिँ इच्छा लागेको छ कि छैन?
लाग्छ।
के के डिफ्रेन्स पाउनुहुन्छ तपाईँहरू हलमा र घरमा चाहिँ?
यहाँनिर भनेको जस्तै पाराले पढ्नै पाउँदैन।
पाउँदैन एक्जामहरू
कतिजनाले 8 बजी नै लाइसेन्स भइदियोहरू भनिरहेको हुन्छ, त्यसरी मिल्दै मिल्दैन टाइम।
टाइम चाहिँ त्यस्तो मिल्दैन है। मतलब असुविधा, अरू कुरा त सबै ठिकै छ, खानु पिउनुहरू त तपाईँलाई ठिकै छ, मेन कुरा चाहिँ अब एजुकेसन रिलेटेड होइन प्रब्लम भइरहेछ। अर्को विद्यार्थी पनि हुनुहुन्छ एकजना यहाँ, उहाँ त झन् स्कुल ड्रेसमै हुनुहुँदो रहेछ। तपाईँ कुन क्लास पढ्नुहुँदैछ?
हजुर, म 11।
11।
हजुर।
कुन ग्रिन लन है?
हजुर।
अहिले चाहिँ तपाईँ यहाँनिर स्कुल ड्रेसमा हुनुहुन्छ, आज स्कुल जानु भएन?
हजुर, हामी आज चाहिँ छुट्टी मागेर मतलब एकछिन सरलाई भनिकन आएको।
सरलाई भनेको अरे, मतलब रिलिफको लागि आउनुभएको होला होइन?
हजुर।
अन्त के लाग्छ तपाईँलाई अब तपाईँ झन् क्लास 12 पढ्नु हुँदो रहेछ, ए क्लास 11 पढ्नु हुँदो रहेछ होइन?
क्लास 11।
अब क्लास 12 जाने एक्जामहरू पनि आउँदै होला नजिकतिर, पढाइमा के लाग्छ तपाईँलाई?
हजुर।
मतलब यहाँनिर बसेर तपाईँलाई कम्फर्टेबल फिल गर्नुहुन्छ?
यहाँ त्यस्तो त कम्फर्टेबल फिल हुँदैन, जस्तै हामी घरमा पढ्थ्यौँ नि, अब बसेर रुमतिर अब एक्लै हुँदाखेरि पढ्ने मान्छे अब यता त निकै हल्ला हुन्छ नि त होइन।
हल्ला अभियसली हुन्छ। त्यही त, तपाईँलाई अब काहीँ न काहीँ यस्तो लाग्दैन अब घर कहिले बनिन्छ होला, कहिले हाम्रो घर छिटो बनिन्छ भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर, हामी यति स्टुडेन्ट्सको लागि चाहिँ छिटै सिफ्टिङ होस् भनेको नि हामीले। हजुर।
यो त तपाईँले फिल गर्नुभएको हो नि त होइन?
हजुर।
अब हामीले पनि त्यो देखिरहेको छौँ। अच्छा, हाम्रो यहाँ अर्को पनि विद्यार्थी हुनुहुन्छ, तपाईँ
संस्कृति थापा,
संस्कृति थापा, कुन स्कुल पढ्नुहुँदैछ?
रविन्द्रनाथ, क्लास 12।
क्लास 12। तपाईँहरू पनि भनेपछि 4 अक्टोबरदेखिको यहाँ हुनुहुन्छ।
हजुर।
अन्त तपाईँहरूको अब एक्जामहरू आउँदैछ होइन, पढाइतिर कसरी म्यानेज गर्नुहुँदैछ तपाईँहरू यो हलमा चाहिँ पढ्नुमा?
हजुर, यहाँ त यसरी धेरै डिस्टर्ब हुन्छ पढ्नुको लागि त, किनभने कुरै उयस हुँदैन नि त, एकै टाइममा अरू सबैजना बाजिरहेको हुन्छ, त्यसमा घरि केसमा घरि केसमा, त्यहाँदेखि त्यसको हुन्छ।
प्रब्लम हुन्छ नि है तपाईँलाई। भनेपछि घरमा गएर पढ्ने धेरै इच्छा चाहिँ छ, तर अब
हजुर, यहाँ पढेको जस्तै हुँदैन, घरमा पढेको जस्तै हुँदैन। यहाँ अब हल्ला हुन्छ, खै उयो हुँदैन, यादहरू हुँदैन।
अच्छा, ल यता क्यामेरा पर्सन अलिकति यता फर्किदिनु र यहाँ तपाईँहरूले विद्यार्थीहरू देखिराख्नु भएको छ, यो ससाना नानीहरू, यो नानीहरू नै हो भविष्यको कर्णधारहरू। यो विद्यार्थीहरूलाई चाहिँ अहिले धेरै पढ्नुमा यहाँ मात्रै होइन, हामीले विशेष यो सौरेनी सार्वजनिक भवनमा मात्रै होइन, हामीले मिरिकको विभिन्न रिलिफ सेन्टरमा बसिरहेका यस्ता विद्यार्थीहरू छन् जसलाई पढ्नुमा अवश्य नै असुविधा भइरहेका छन् र यस्तो विद्यार्थीहरूको निम्ति पनि चाँडैभन्दा चाँडै चाहिँ सिफ्टिङ होस् भन्ने हामी यही मोटिभ लिएर चाहिँ अहिले आएका छौँ। र लगभग यहाँ धेरै स्टुडेन्टहरू छ, ल 18 जना जस्तो है। ल हेर्नुहोस् त, ल दर्शकहरू, नानीहरू यति बिना नानीहरू छ, तर यिनीहरूलाई धेरै पढ्नुमा असुविधा भइरहेको छ। यहाँनिर स्कुल जाने नानीहरू छ, कसैको आइएससी कसैको आइसिएससी नजिक आइरहेका छन्, तर आजसम्म पनि नानीहरू यसरी रिलिफ सेन्टरमा बसेर चाहिँ उहाँहरू पढ्नु परिरहेका छन्। र अब यो जुन हल देख्नुभयो, हलको साइज यत्रो छ, यो यत्रो साइजको हलमा चाहिँ नानीहरूले कसरी पढ्ने त, अब कति दिनसम्म चाहिँ नानीहरू हल्लामा बसेर पढ्ने त भन्ने विषयलाई लिएर चाहिँ हामी यहाँ आएको छौँ। यहाँ तपाईँहरूले यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ, एकजना नानी छ, ऊ पनि भर्खर स्कुलबाट आएको होला होइन। यहाँनिर अहिले स्कुल ब्याग खोलिरहेको हामी देख्न सक्छौँ। र यो विद्यार्थीहरूको निम्ति विशेष गरेर सम्बन्धित निकायले अथवा सरकारले यो छिटोभन्दा छिटो पहल गर्नुपर्छ, जसले चाहिँ एजुकेसनलाई ध्यान दिनुहुन्छ, किनभने अन्य कुरामा त सुविधाहरू पाइरहेका छन्, राहत पाइरहेका छन्, खानुको व्यवस्था, सुत्नुको व्यवस्था सबै कुरा पाइरहेका छन्, तर पढाइ क्षेत्रमा भने यो विद्यार्थीहरूलाई धेरै प्रभाव परिरहेको चाहिँ हामी महसुस गरिरहेका छौँ र सम्बन्धित विभागले यसको चाँडोभन्दा चाँडै उपाय गरिदिने हामी भोइस अफ मिरिक टिमबाट तपाईँलाई अनुरोध गर्न चाहन्छौँ।